ओ सिट, हेर न यहाँ पुरै यता सली पुर्यालु खसेर दामी भयो। धुलो धुलो टु मच धुलो धुलो खायो भन्छ सन्तोषले। गाह्रो छ नि साथीहरू। आज टोटल्ली मोटो भ्लग प्लस माथि गएर म हल्का फेस भ्लग पनि थोरै एड गर्छु होला। केटा अब जे जस्तो देखिन्छ पुगिन्छ तिनी कुराहरू सबै हुन्छ क्या, त्यही हो यार। अब बाटो चाहिँ यति माथिसम्म हो, जुन चाहिँ बाटो चाहिँ अरू चाहिँ मैले भने यत्रो बेर भनिहालेँ त, यतासम्म पनि पहिला अलिअलि सोलिङ टाइपले अलिअलि पिच गरेर तर कच्चो कि खै के हो थाहा I don't know होइन। तर बाटो चाहिँ अलि खाडलहरू उकिएको छ यहाँ चाहिँ, त्यस्तै छ समस्या, हिँड्नै पर्छ ल। म चाहिँ अहिले अगाडि लागिसकेँ। जुन चाहिँ अहिले देखिरहेको भ्यू चाहिँ यता अर्का अब यही डाँडा नै हो, धेरै माथि छैन, धेरै माथि चाहिँ छैन। अब त पिज्जा आइहाल्यो नि त, पिज्जा आएसँगै त अब बिस्तारै गइन्छ। जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यहाँ चाहिँ वाइल्ड हल्का अलि उसहरू टर्निङ छन् के, अलि यस्तो पुरै यस्तो घुमेको टर्निङ छन्। हेर जसलाई के हो भयो है, यो टर्निङ भएसँगै यो माथिको यो छ नि त, यो पुरै यो पुरै ढुङ्गा रहेछ कि के रहेछ, पुरै अलिक कस्तो हेर्दा डर लाग्दो खस्ने खालको जस्तो देख्छ देख्न चाहिँ। अब हामीले यहाँबाट देखिरहेको चाहिँ ऊ त्यहाँ चाहिँ रक गार्डनको त्यो उता के पो हुन्छ हौ केटा, जालकाँडा हुन्छ कि त्यो माथिको टावरलाई चाहिँ, तल चाहिँ त्यहाँ भएकोलाई रक गार्डन भन्छ। रक गार्डनको भ्लगहरू पनि दुई चारवटा म राखिसकेको छु होला जहाँसम्म। त्यो if you haven't check it you should try, you should check it out है गाइज। मलाई इङ्ग्लिस बोल्न त आउँदैन तर म I will try my best भन्ने जस्तै हो कि। ओ हेर न भित्तो कत्रो छ, यो टर्निङ पनि मिठो छ, तर यहाँ पनि बाटो त्यस्तो पक्का पनि अलि भरपर्दो नभएर नि होला है उ गरेको। ल दाइले कहाँ मकै छरेर आउनुभयो क्या हो, मकै त हुन त छरेर उब्ने टाइम भइसक्यो हुन त, अब जोत वातावरणहरू यताउता खेतीपाती होला नि त, त्यस्तै त्यस्तै के। ल ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ मन्दिरहरू छन्, सबैको रक्षा गर्नुहोस् भगवान्, प्लस हाम्रो विशेष गरी हाम्रो गर्नुहोस्, त्यसपछि अरूको गर्दै गर्ने भइहाल्छ नि। ल मैले चाहिँ अब यो ट्याक्सीलाई पनि धुलो खुवायो, अब मैले चाहिँ टर्न गइरहेको छु साथीहरू। यस्तै छ। सन्तोष कता गयो? पछाडि आउँदैछ आउनु त, गाडी त आएको छैन यहाँ फेरि। अलिक टर्निङहरू यस्तो छन्, ब्लाइन्ड कर्नर जस्तो देख्छ कि, अनि बाटोहरूमा अलिक गाडीहरू अलिक केयरफुल भएर हिँड्नुपर्छ सबैजना। केटा ओ गाह्रो। ल यहाँ त रुख कस्तो कस्तो एकै ठाउँ एउटै एउटै खालको, यो पुरै खन्नुको बुट रहेछन् कि, सबै एउटै खालको रुख देखिने कि, त्यही भएर। यहाँबाट चाहिँ गोजे डाँडा भन्दो रहेछ उता बाटो जानेलाई चाहिँ। अब यताबाट हामी अर्घाको यो गेटसँगै आज अस्ति मामालाई पनि हामी अर्घा घुमाइसकेका थियौँ, त्यसपछि धेरै भएको थियो हामी सन्तोष र म नआएको पनि। अनि जाऊँ न त, म त आइरहेको थिएँ, अनि म पनि लास्ट टाइम त्यही मामालाई उस गर्ने बेला आएको थियो। अनि त्यसपछि फेरि सन्तोषसँग आएको थिएन, सन्तोष धेरै टाइमपछि आएको थिएन भन्दै थियो। अनि त्यसपछि हामीले चाहिँ हिजोदेखि नै प्लानिङ गरेका थियौँ कि भोलितिर खास त हिजो नै निस्क्यौँ भन्ने जस्तो कुरा गर्दै थियो। ठिक छ नि त, हिजो त्यही काम कुनै कारणवशले निस्किएनौँ हामी चाहिँ, अनि भोलि जाउँला नि त भन्ने डिसिजन भइसकेको थियो। त्यही भएर चाहिँ आज हामी चाहिँ चट्ट लाएर जुत्ता टल्काएर सुट्टा सल्काएर निस्केका छौँ अरे कि। हा हा हा, कस्तो लाग्यो गाइजहरू। ल ल बल्ल यतातिर हेर्दा चाहिँ ऊ त्यहाँ डाँडामा हरियाली देखिन थाल्यो, यो अर्काको यताको उसमा हो अगाडिको यो भ्यूमा टक्क लाएर कस्तो हरियाली। अब घाँस उम्रिने टाइम पनि भयो साथीहरू। मैले जुन चाहिँ भनिरहेको थिएँ नि त हजुरहरूले, अब जति हरियाली लाग्छ यताउति ह्यान त्यान हुँदाखेरि होइन, तपाईँले म भ्लग लिएर होइन हजुरहरूले सिनेमेटिक सर्टदेखि प्लस हरेक हजुरहरूले बिस्तारै बिस्तारै यिनी कुराहरू नै इम्प्रुभ गर्दै होइन हजुरहरूलाई एड गरिदिन्छु भन्ने सोचिरहेको छु। त्यही नै हो। यस्तै छ यतातिरबाट भ्यू, अलि जति माथि आयो उति भ्यूहरू अलि राम्रो राम्रो देख्दै गइरहेको छ। नाइस। अगाडि बल्ल हरियाली सुरु देखिरहेको छ कि बिस्तारै। हो यो डाँडामा चाहिँ अगाडिको घाँसहरू पलाइरहेछ। अब बर्खा लाग्छ, अनि बर्खा लागेपछि फेरि अलि पानी आएपछि समस्या हिँड्नलाई नै पनि त हरियाली हुन्छ, त्यसको लागि त बेस्ट हो जस्तो लाग्छ कि। तान्न त तान्छ। यो चाहिँ कति सिसी हो? 100 सिसी होला जहाँसम्म, 100 सिसी हो जस्तो लाग्छ। तर धेरै मोडिफाइड छ यो बाइक पनि। यो बाइक जस तान्छ एकजनालाई चाहिँ जहाँ पनि पुगिदिन्छ जस्तो लाग्छ मलाई त। तर पावर मिठो छ हल्का। यसको इन्टेरियर हुन्छ नि, यता हेर्दा चाहिँ यस्तो छ पुरा मिररहरू बुलेटको भयो, अनि हेडलाइटहरू त्यस्तै छ होइन। अनि त्यही हो, मिठो छ, चलाउन चाहिँ मजा आउँछ। धेरै पुरानो भिन्टेज मोडल हो यो फेरि। त्यहाँ केटाहरूले राम्रै बनाएर राखेको छ। लेग गार्डहरू पनि सिङ्गल लेग गार्ड छ, टक्क यस्तो डन्डीमा होइन, जस मिठो छ। गफ गर्दा गर्दै अर्का पनि आउन थालिसक्यो केटा हो। ल अर्का पनि अब आइन थाल्यो। सन्तोष कति छिटो अगाडि गएको र ओए। यसलाई चाहिँ अलि गाडी अब लोवर सिसीमा चाहिँ हल्का इस्यु चाहिँ भइहाल्छ, त्यो स्वाभाविकै होइन। त्यही माथि अब धेरै पुरानो भिन्टेज बाइकहरू नि यिनी भनेको होइन। अब उसले भगाइरहेछ, उसको बराबर लगभग लगभगमा भगाउँदा त यसो त धेरै नै हो क्या जस्तो लाग्छ मलाई चाहिँ, यसो धेरै भगाएको छ जस्तो लाग्छ। त्यही नै हो साथीहरू। अब चाहिँ माथि अलि यहाँ चाहिँ गाडी कस्तो यार, मैले यहाँको कहानी पनि भनिसकेको छु गएको भ्लगमा। तल एउटा कस्तो इन्सिडेन्स भएको थियो, जुन चाहिँ अहिले यहाँ त्यो गाडीमा चाहिँ ढोका खोलिरहेको थियो नि त, त्यहाँ त्यो देख्दाखेरि मलाई कस्तो अलि हडबड हडबड लागिदिन्छ क्या। त्यो इन्सिडेन्सको बारेमा नि तपाईँलाई जान्नु छ भने चाहिँ त्यो भ्लग चेक गर्न नबिर्सनु होला। गएको भ्लगमा त्यहाँ एउटा भ्लगमा छ समथिङ तपाईँको के नामको छ समथिङ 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 समथिङ, त्यहाँ जब चाहिँ त्यो हुन्छ नि मामा trying my bike Duke 200 BS4 वाला सिरिजवालामा छ जहाँसम्म, त्यसमा अब त्यसपछिको सिजनमा छ। नसक्नु केटा हो, यहाँ त पुरै कपालहरू बसिरहेको छ। ल ठिक छ, उनीहरूले नि इन्जोय गरून्, तर हामीले डिस्टर्ब गर्न हुन्न। हल्का देखिहालेँ, अँगालो हालिदिरहेको थियो, अब के भन्नु यार, अँगालो हालिरहेको थियो, आउँदो बित्तिकै फेरि अँगालो निकालिदिरहेको, तर भिडियोमा क्याप्चर भयो होला। कहिलेकाहीँ त मैले गफ गर्दा गर्दै यत्तिकै बोल्दा बोल्दै पनि होइन भिडियो अन छ जस्तै लाग्दिनँ के, अनि एक्कासी हुन्छ नि त, अँ यार मैले त भिडियो पो गरिरहेको छु है भन्ने जस्तो आउँछ क्या। सो अल राइट ल। तर ऊ त्यहाँ पारीको डाँडा हुँदैन धेरै हरियाली देखेछ नि त। ल दुई चार दिनमा पछि आउँदा चाहिँ कस्तो राम्रो देखियो यार, ओए नाइस। तर अलि पछिसम्म त दामी खोका देखिनु भयो नि त यता ठाउँ त। हामी चाहिँ अब यता मैदानतिर जान्छौँ, सरले अहिले कता कता पुग्ने भन्नुहुन्छ, अनि त्यही अनुसारले जानु पर्ला। उहु बाटो चाहिँ पिच छ, जे होस् यति चाहिँ गर्दैछ कि। यता चाहिँ माथि चाहिँ पिच हो, सबै ठिक छ होइन, अल गुड छ चल्नलाई। म जुन चाहिँ अहिले भनेको थिएँ 400-500 मिटर तल। ओहो सिन्ता आकाश कस्तो राम्रो देखाएको छ, तर ठिक छ यार। सिनहरू अर्का त अर्का आएपछि हावा चाहिँ लाग्छ क्या मिठो यार, यो चाहिँ गुड पोइन्ट लाग्छ है मलाई। सन्तोष कहाँ पुग्यो है, म त सन्तोषलाई पनि देख्दिनँ है। ल नाइस, कस्तो मिठो हावा यार, उहु नाइस नाइस। ए उ त्यहाँ अगाडि उ त्यहाँ पारी पुगेछ। ओ यहाँ त भैँसी बाख्रा के के छ नै चलेर। हा तर त्योबाट यहाँ ओह्रालो झर्दा चाहिँ हुन्छ नि गाडी पुरै न्युट्रल या क्लच लिएर चलाउँदा चाहिँ यति मिठो झर्छ नि, मजा आउँछ के साथीहरू। यो चाहिँ आफूलाई हुन्छ नि यहाँ एक्सपिरियन्स भएकोले मात्रै फिल गर्छ के, नसक्नु गाह्रो। ल अब हामी अर्का पनि आइयो, जुन चाहिँ अहिले अर्कामा चाहिँ त्यो जुन चाहिँ अगाडि देखिराख्नु भयो होला त्यहाँ मान्छेहरूले फोटो पनि खिचिरहेको छ। अनि फोटो खिच्ने चाहिँ यो चाहिँ हार्ट सेपवाला बनाएर रहेछ, तर अलि ढल्केकोवाला बनाएर रहेछ, जे होस् युनिक बनाउनु खोज्यो होला, ठिक छ। त्यो पनि गुड पोइन्ट हो आफ्नो ठाउँको। तर बाटो कताबाट छ यार, तर मैले यतिबाट हाल्नु कि उतैबाट जाऊँ। सन्तोष कहाँ गएको र उता पो गइरहेछ। ल ल अर्कामा अहिले खासै मान्छे त त्यस्तो देखिनँ, दुई चारजना देखियो। अनि यहीँको लोकल बासिन्दावाला उता देखेको, ऊ त्यहाँ माथि माथि त देखेँ। अब कता जानु? ओए सिन त कडा देखेछ है सन्तोष, सिन त बवाल देखियो त यार, नाइस। ओहो
मजा आयो यार।
अनि हो,
यो गाडीमा चढ्न, यो गाडीमा चढ्न।
अनि मैले पनि ए ल यहाँनिर सिँढीमा पनि साइड साइडबाट फलामको बार लगाइदिएछ, यो पनि राम्रो, कोही आएर झ्याप्प नलडोस् भनेर कि होइन।
नलड्नु नगर अब त्यसमा झन् सेफ्टी खेल्न अब।
होइन होइन बच्चाहरू यताउति कमसेकम बुढाबुढी मान्छे निस्किँदा ओर्लिँदाखेरि छोपेर त झर्छ, त्यो चाहिँ गुड पोइन्ट हो कि। हामी यहीँ बस्ने हो र कता जाने हो?
कता जाने, कता जाने? कि निस्किने हो र उकालो?
कता?
उहाँ भ्यू टावरमा मान्छे नि रहेछन् क्या।
ऊ त्यो मान्छे, ऊ त्यो माथिको टावरमा मान्छे रहेछ, देखियो त।
अब जाने यता
यता यता माथि जानु र, यता मान्छे कस्तो छ माहौल, तर ऊ त्यहाँ जाऊँ कि यता जानु कि यता जाऊँ? यता माथि जाऊँ। अस्ति भर्खर पनि गएको थिएँ यता, हल्का भिडियो पनि बनाइएछ, त्यो एउटै ठाउँको कस्तो बनाउनु हुन्न कि यसो गर्ने?
यता त कति बाटो नजाने कि
हँ
जाने र यता
कि कता जानु? ऊ त्यहाँ माथि टपमा जाने फेरि
टपमा गएर बस्नु।
हुन्छ, फेरि उहीँ टपमै जाऊँ। अलि अस्ति गएको चाहिँ अलिक उतापट्टि हो, यता टपमा चाहिँ गएको थिएन, आज चाहिँ टपमै जाऊँ न। ओहो
यही बाइकसँग बराबर आयो त।
म
म त सक्दिनँ साथी तिमीसँग कहाँ यहाँ सँगसँगै आउन सक्छु त।
के अरे
त्यो बाइकमा के सँगसँगै कहाँ यहाँ आउन सक्छु म क्या सक्दिनँ के।
को मैले त फेरि यहाँ चलाएँ, जे होस् चलाएरै आइरहेको छु कर, अब त्यही अनुसारले के भन्ने यार। ल हामी चाहिँ उता जानुपर्ने हुन्छ। ए ट्याक्सी पनि यहाँ हो, मान्छेहरू हल्का आइरहेछ जस्तो लाग्यो घुम्नलाई कि के हो, यहीँको लोकल हो खै त्यो थाहा भएन। तर हल्का नबटार्दा चाहिँ अलि एक्सिलेटर छोडिरहेको छ, तर म एक किकमा इन्स्टल गर्छु कि। ल जाउँ। तर बाटो धेरै माथि सुधार छ, फेरि बाटो धेरै सुधार छ, किनकि अस्ति गएको नि त हामी, बाटो सुधार छ साथीहरू। अब हामी चाहिँ अगाडि जानुपर्छ। ओहो यहाँ त पानी आएर कस्तो पानी जमिरहेको रहेछ यार, कस्तो त्यो त चाहिँ हल्का पानी कटाइदिनु पर्ने हो, त्यही अनुसारले व्यवस्थित तरिकाले, तर नकटाएको रहेछ पानी। सिट। तिमी यो ओए घोडा, ए तिनी पाडाहरू चराइरहेछ, पाडा भैँसीहरू चराइरहेको रहेछन् ऊ त्यहाँ रातो कपडा लगाएको दिदी भएको ठाउँमा चाहिँ। मैले त पुरा पुच्छुर देख्दा त कहाँ घोडा पालिरहेछन्, अर्कामा घोडा आउनु थाल्यो र भनेको के। तर ऊ त्यो मान्छे देख्यो नि यहाँ, अघि मैले उताबाट आउँदा त्यति नोटिस गरेको थिएन, तर मान्छे अलिअलि आएर रहेछ। सन्तोषले अघि भन्दै थियो यो बाइक पनि कसरी आएको र कि, तर बराबरमा अलिअलि यो हल्का पिकअप सिकअप अलिअलि टाइमिङ मिलाउनु पर्छ, मजाले आइन्छ कि, त्यस्तो उस्तो लाग्दैन, चलाइन्छ, चलाउनु चाहिँ ठिक छ ठिक छ। सन्तोषले पनि बाइक त चलाउनु त चलाउँछ, तर अलि बिस्तारै चलाउँछ। हेर न यस्तो पुरै रोड रेज हान्ने जस्तो घुम्दैछ। ओए न्युट्रलमा अड्क्यो, आइछ माटो फाल्छ है, हामीलाई पनि तान्छ के सन्तोषको बाइक आइछ। तर भल्लै पुरै अलिअलि यस्तो पानीले खोल्न चाहिँ खोलेको रहेछ, तर मान्छेहरू नाइस नाइस। तर यति पनि राम्रो छ ठाउँ यार। नसक्नु नसक्नु पुरै त्यो खाल्टामा त हुन्छ नि, चाक्दै यस्तो खाइदियो कि। तर हल्का मलाई कस्तो फिल भयो, हल्का चिसो लगाएर पछाडि खै होइन होला, सिट कभर त हालेँ भन्दै थियो, किनकि अलि पहिलाको सिट कभर हल्का त्यो गरेर हल्का च्यातेछ र पानी गएछ, पानी पर्दाखेरि बाहिर पानीमा भिज्दाखेरि अनि हल्का बस्दा चाहिँ सिटले गर्दा चाहिँ कपडा पछाडि चाहिँ पुठोमा लगाइरहेको थियो कि, त्यही भएर फेरि चेन्ज त गरेँ भन्दै थियो। तर हल्का कता कता चिसो भयो जस्तो कि कता कता के फिल भयो जस्तो भयो, अनि त्यही भएर के भयो भन्ने कुरा हो कि। होप सो चिसो त नला होला, त्यस्तोसम्म सिट कभरले त लिकेज त नभए होला। भएन भएन, मैले भर्खर छामेर पनि हेरिसकेँ। ओहो यहाँ त अझै काम हुँदो रहेछ नि त, ग्रिलको सामानहरू पनि आएर रहेछ अथा। आइछ ल अब यति माथितिर जान पर्यो केटा। फोनमा चार्जर छैन खासै, फेरि चार्ज गर्नुपर्ने हो। मैले फेरि आज चार्जै गरिनँ कि फोनमा होला भन्ने जस्तो आएको थियो यताउति गर्दाखेरि। आज फेरि एक त म इक्जाम दिएर आएको है, फेरि इक्जाम दिएको, अनि त्यसपछि इक्जाम दिएर आएँ, त्यसपछि फेरि अनि खानासाना यताउति गर्दा खाँदा घर आउँदा यताउति गर्दा मैले फेरि चार्जरै ल्याउनु बिर्सेछु। केशवको बाइक आयो यहाँ त होइन र, केशव उनको के हो। ल ल ल नसक्नु नसक्नु, I set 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 set. ल यतिसम्म रोकौँ, पुगो पुगो बा। Totally full of ride vlog भयो, राइड भ्लग गर्दै आइयो कि सेट। ल यहाँ चाहिँ यत्रो यो स्टिलहरू पनि आएर रहेछ यार, राम्रो खालको यो के भन्छ ग्रिलको पनि आएर रहेछ, अनि यो जिन्डल पाइप पनि आएर रहेछ। यो चाहिँ कहाँ हो तर यो यहाँबाट यो लाइनसित यहाँ तल ऊ त्यहाँ तल राख्दैछन्, अलि तल यहाँबाट देख्दो रहेछ। अनि यहाँ चाहिँ अझै सुरु भएर रहेछ, यहाँ चाहिँ टक टक किलाहरू चाहिँ गडिसकेछ। अब यहाँ पनि राम्रो हुँदैछ साथीहरू। यहाँ चाहिँ यही नै हो यार। ल अहिले चाहिँ धेरै टाइमपछि आउँदा, अलि समयपछि आउँदा चाहिँ परिवर्तन भएको भन्ने यही देखियो।
यहाँ यस ग्रिल ठोकेका छन्, तर कसरी पो ठोकेका छन्। ल ठिकै त छ। तल प्लास्टर गरेर पुरै सोलिङ गरेर जस्तो कि के भन्छ मसला हालेर गरेर रहेछ। ल यहाँ चाहिँ म कति भयो यहाँ आएको थिएन। ल यहाँ त यस्तो पो भएछ त हो। सन्तोष, यहाँ त युनिक भएछ त। ल यहाँ चाहिँ अलि समयपछि नै आएँ, यहाँ चाहिँ अलि यतिसम्म चाहिँ भएछ यार राम्रो, तर गोलो भएछ कि पुरै गोलो छ। ऊ त्यहाँ माथि चाहिँ यता जाने भनेको क्यान्सल भयो। अनि जहिले हजुर
मन्दिर बनाउने भने।
अँ, तर यो त खासमा धेरै हाइटमा उठाएर बनायो होइन, अलि होचो थियो। ल यताको भ्यू हेरौँ। ल म दुई चारवटा सर्ट थोरै सिनेमेटिक हालिदिन्छु, त्यही हेरौँ न। सो यताको भिरपट्टि नै हेरौँ न, यता पनि हल्का मान्छेले फोहोर गर्दैछ भुइँउती, अलि जो आउँछ आफू आफूले यताउति भएको त सफा गर्दै हुन्थ्यो, राम्रो हुन्थ्यो कि। तर यहाँबाट भ्यू चाहिँ यस्तो छ यार, उफ नाइस। तर धेरै टाइमपछि आउँदा नि राम्रो देख्दो रहेछ। उफ तलतिर सल्लाहहरू डाँडाहरू यता फेरि वाइल्ड दामी छ नि त। तर यहाँबाट अहिले तल पनि डर लाग्दैछ कि फेरि अलिक उतासम्म चाहिँ हो, यतासम्म चाहिँ त्यस्तो छैन, लाग्दैन मलाई त्यस्तो भयो जस्तो लाग्दैन कि खै, त्यस्तो देख्दिनँ के अरे। त त्यतासम्म चाहिँ गइन्छ होला, तर यहाँभन्दा तल चाहिँ अलि डरै छ। सबै भिरै त हो यार, अर्का डाँडै त हो धेरै। ऊ त्यहाँतिर त पुरै फारेर छ कि बादल, त्यसपछि पुरै छेकिएको छ उता खाँचीकोटतिर। तर बादल अहिले सबैतिर मौसम क्लियर चाहिँ छैन अझै पनि। टक्कै गाउँहरू च्याक्क देखेको दामी छ, नाइस। यहाँ त सल्लाह प्लस डाँडाहरू, ऊ त्यहाँ मेन भ्यू टावर भयो अर्काको। यहाँ चाहिँ लाइन पनि आइसकेछ कि, यतानिरसम्म चाहिँ पोल आएछ ऊ त्यहाँ हुँदै। अनि हामी चाहिँ ऊ सन्तोष यहाँ पुगिसक्यो, हामी चाहिँ झर्दैछौँ। एकैछिन बस्यौँ, अनि केही बेर बस्दाखेरि घाम पनि लाग्यो एकैछिन। अनि यताउति आकाशहरू हेऱ्यौँ भनौँ न, सिनहरू हेऱ्यौँ जुन चाहिँ तपाईँले देखिसक्नु भएको होला। अनि अब एकैछिन तल झर्दैछौँ हामी चाहिँ। ठिक छ, अर्का डाँडोमा चाहिँ माथि देखिसक्नुभयो जे जस्तो कस्तो भएर रहेछ भन्ने कुरा, कस्तो लाग्यो तपाईँलाई अहिले होइन, यसमा के थपथाप हुनुपर्ने हो कि के हो विशेष गरी। अहिलेको यहाँनिर यतानिर काम मन्दिर यत्ने काम हुँदैछ, त्यो जुन चाहिँ यो रेलिङको काम ऊ त्यहाँ वेल्डिङ हुँदैछ ऊ त्यहाँ। अब हामी चाहिँ पहिला सुरु मेक स्योर तल झर्छौँ, अनि तल झरेर एकैछिन त्यहाँ मन्दिर जाने भनेको छ, त्यहाँ जाऊँ न पहिला, अनि गएर भेटाउँछु केटा हो ल। अब चाहिँ हामी सिट अब झर्नुपर्छ, तल जाँदैछौँ कुनै ठाउँ, तपाईँलाई म देखाउँछु। तर यहाँ कस्तो राम्रो देखियो यार, भैँसी सैँसी ट्याक्कै सब चरिरहन्। गाडी स्टार्ट गर्नु पऱ्यो। अब चाहिँ हामी चाहिँ यहाँ तल जाँदैछौँ। जान थालेको चाहिँ कहाँ भनेपछि अब हामी छ्याङ खाने कुरा भइसकेको छ। जाँड छ्याङ कस्तो छ भने गएर यसो हेर्छौँ, राम्रो रहेछ भने चाहिँ खानुपर्छ, थोरै चाहिँ चाख्नु पर्ला यार, नचाखिन त खाने होइन कि। जाँबैको छ्याङ चाहिँ कस्तो हुन्छ होइन, समय समय फरक फरक समयमा फरक फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसको बारेमा। अनि त्यो गएर अहिले एकचोटि चेक गरिन्छ, अनि चेक गरेर राम्रो छ भने चाहिँ अलिक खानु लायकको मिठो छ भने चाहिँ जाँड खान पर्ला आज। जाँड खाऊँ न त भन्ने कुरा हो, अर्का आएर के फेरि सकेसम्म ड्रिङ्क एन्ड ड्राइभ केस चाहिँ नगरौँ भन्छु म चाहिँ। तर म चाहिँ खाएर देखाउनु अरे, तर जानकारी चाहिँ गराउँछु रे। म खाएर चाहिँ देखाउनु कसैलाई नदेखाइकन खान पाइयो रे, नसक्नु। यहाँ त गेट लाए खुला छ कि नै। ओहो उहिले जमाना आउँदा कुकुर कत्रो थियो यहाँ त, ठुलै भइसकेको छ यार। ओ यहाँ त बाइक त सर्लक्कै गोलो घुम्छ यो त, कस्तो मजाले के। आहा हेर्नु न, यति यति आएको थिएँ म बाइक यति गरेको त सर्लक्क गोलो घुमेर कति छिटो मजाले उता गएको कि। इजी इजी पिजी। तर मान्छे छ कि नै? सन्तोष ए सन्तोष। अलि पहिला आउँदा चाहिँ कुकुर ठुलो थियो, सानो थियो, अहिले चाहिँ यति ठुलो भइसकेको छ। बान्नु भयो त्यसले पुच्चुर होला सुतेर। हेर त के भन्छ, इन्डाइरेक्ट एक्टिभिटी। ऊ त्यहाँ हुनुहुन्छ होला सन्तोष पारी। आऊ
पारी
तेरीमा जान्छ। ओइ बस्यो ल। दिदी चाहिँ उता मकै खन्दै हुनुहुँदो रहेछ, जहाँ मकै खाने टाइम भएर रहेछ यार। ल केटा, मकै खाने टाइम भएछ गाउँघरमा, यही त हो लाइफ। दाइ नमस्ते, जाँड छ र? आउनु न, यहाँ हुनुहुन्छ र कोही? आउनुहोस्, बसौँ। So all right all right all right everyone, हामीले चाहिँ मात्र अमिलो अमिलो रहेछ छ्याङ, त्यही भएर हामीले एक बोतल मात्रै लिएर आयौँ। अनि एक बोतल चाहिँ खानेकुरो भयो। अनि गएर कहाँ खाने त अर्का जस्तो यस्तो ठाउँमा भन्ने जस्तो पनि त क्वेसन हुन्छ नि त। त्यही भएर हामी चाहिँ ऊ त्यहाँ एउटा एक ठाउँ जाँदैछौँ, ऊ त्यहाँनिर त्यहाँ एउटा के को बोर्ड छ ऊ त्यहाँ जहाँनिर देखेको छ। ओहो आकाश कस्तो राम्रो देखेको अहिले। ऊ त्यहाँ सिङ्गल रुख छ अगाडिनिर, त्यहाँनिर गएर बस्छौँ हामी। अनि I sit, हो त्यहाँनिर सन्तोष त्यो माथि देखिरहेछ, त्यहीँ जानुपर्ने छ हामीहरू। गाह्रो ल। तर वाइल्ड अमिलो थियो यार, मैले अनि अघि थोरै चाखेको थिएँ है, अनि अमिलो थियो यार, के भन्नु के भन्नु र खै धोका दिनेलाई मै बसम र। I set, यो ठाउँ पनि राम्रो छ यार, यो रुख भएको ठाउँ पनि एकदम राम्रो, मैले पहिले देखेर गरेको पनि ठाउँ हो। उता के भन्ने यार खै, shit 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 shit, नसक्नु ल।
यहाँबाट झन् उताको भ्यू त झन् बवाल
उता ओहो आकाश त खोका देखियो साथीहरू, ल नसक्नु गाह्रो छ ओइ। ल खै खै छ्याङ छ्याङ जाँड खै जाँड खै, हानिदियो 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 भन्छ के अरे एउटाले, त्यो उस्तै हो। ल
भिडियोमा क्या
अँ
गाउँको।
अमिलो छ गाउँको जाँड, गाउँको।
पहिला मिठो छ यार, पछि गएर अमिलो होइन।
ओके पहिले मिठो मिठो छ, पछि अमिलो छ।
पहिला गएर कति मिठो छ क्या, पछि घाँटीबाट गएपछि लास्टतिर जाने बेला अमिलो हान्ने हुन्छ, नत्र पहिला त मिठो हान्ने।
यसको ख्याल गर्नु, नयाँ पात फल्न लाग्यो के हो, कस्तो चिमुरे जस्तो कस्तो कस्तो भयो कता कता प्रत्येक हाँगामा फेरि।
काल्दा गएर
सो अहिले एकैछिनमा भेट्नुपर्छ। सो अल राइट, अब हामी चाहिँ झर्दैछौँ यहाँबाट चाहिँ, एकैछिन बस्यो तर घाम पनि यार अझै पनि लागिरहेको छ यार, नसक्नु गर्मी छ यार, झर्नुपर्छ बिस्तारै। सिट अफ रोड छ, फुल अफ फिक्स लिक छ, तर यता गाडी रेगुलर डेजहरूमा त झर्ने जस्तो बाटो त छैन एज वाइज हजुरले देखे अनुसार। अब हामी चाहिँ झर्नुपर्छ, अनि बाटो निस्केको त यो झन् चाहिँ गइन्छ बिस्तारै, त्यही त हो। झरौँ झरौँ। हो त्यही हो, भ्लग अति लामो छ यार, अब भ्लगलाई अलिक तल गएर बिस्तारै इन्ट्रो पनि गर्नुपर्छ। अनि सेफली ल्यान्डेड त भयो बजार बाटोमा चाहिँ।
अझ घाम लागिरहेको छ यार। अहिले लगभग करिब 3:30 भइसक्यो। 3:30 हो नि त, 3:30 त नर्मली हो। आजकल त 4-5 बजीसम्म घाम लागिरहेको हुन्छ, यतिको त नर्मलै हो साथीहरू। ल अब चाहिँ हामी लाग्छौँ। अब के भन्नु यार, यहाँ अर्काको बारेमा म गएको भ्लगहरूमा पनि यहाँको बारेमा राखिदिएको छु, हजुरले भिडियो चेक गर्न सक्छ। त्यही नै भन्दै आजको भ्लगलाई अन्त्य गरौँ। So all of you guys, love you all and keep shining and keep stunning everyone. आफ्नो ठाउँमा राम्रो गर्नुहोस्, अब्बल भन्नुहोस्, त्यही नै हो मेरो तर्फबाट चाहिँ। आमा यहाँ किन यस्तो बाख्राहरू त पाठाहरू सानो पुरै बाटो आइराख्नु। ल त्यही हो केटा। ल फोनमा चार्जर पनि छैन, अब एन्ड गरेर दिइहाल्यो नि त। ल।